नमस्कार। आज हामी सार्वजनिक खरिद ऐन अन्तर्गतको भेरिएसन अर्डर पढ्दैछौँ। अस्ति हामीले लागत अनुमान चाहिँ कसले स्वीकृत गर्छ होइन, कन्स्ट्रक्सन र कन्सल्टिङ दुइटैको लागि हेरेका थियौँ, माल सामान र निर्माण कार्यको लागि र त्यसै गरेर परामर्श सेवाको लागि लागत अनुमानको स्वीकृत कसले गर्छ भन्ने कुरा अस्ति हामीले हेरिसकेका छौँ भने आज हामी भेरिएसन अर्डरको बारेमा चाहिँ कसले चाहिँ त्यो भेरिएसन अर्डरलाई चाहिँ स्वीकृत गर्छ भन्ने कुरा हेर्दैछौँ है त। भेरिएसन अर्डर, यसलाई भेरिएसन आदेश पनि भन्छ होइन। अब यो खास गरेर भेरिएसन भनेको के हो त भन्दाखेरि चाहिँ जस्तै हामीले कुनै काम कुनै इस्टिमेटेड अमाउन्ट पहिला नै हामीले गरेका छौँ अस्तिको लागत अनुमान, र त्यो लागत अनुमान अनुसार भएन। जस्तै कुनै काम मैले चाहिँ तपाईँको चाहिँ नि 1 लाख रुपियाँमा सक्छु भनेको छु होइन, अब मैले चाहिँ सक्छु भनेको छु तर पछि मैले सकाइनँ, 1 लाख रुपियाँमा काम गर्छु भनेर यो मैले इस्टिमेटेड अमाउन्ट पहिला लागत अनुमान गरेँ तर यो 1 लाखमा भएन, यसमा चाहिँ 1,10,000 रुपियाँ अरू एक्स्ट्रा लाग्यो मलाई चाहिँ नि 10,000 रुपियाँ एक्स्ट्रा लाग्यो भनेपछि यहाँनिर के भयो त साथीहरू, 10% चाहिँ भेरिएसन भयो नि त। 10% मैले 1 लाखमा गर्छु भनेको काम 10,000 अरू एक्स्ट्रा लाग्यो नि त। भेरिएसन भनेको यो थपघट हुनु हो। तर 99% सम्भावना हुन्छ कि कमभन्दा पनि हाम्रो चाहिँ ठेकेदारहरूले चाहिँ कामलाई चाहिँ 1 लाखमा हुनुपर्ने 1,10,000 20,000 भनौँ न, यसरी चाहिँ करोडमा हुनुपर्ने 1 लाख के अरे करोडमा हुनुपर्नेमा पनि कति लाख यो भएन, यो कारणले त्यो कारणले भनेर विभिन्न किसिमका कारणहरू देखाएर चाहिँ भेरिएसन देखाउनुहुन्छ, बढी नै भएको देखाउनुहुन्छ। र अब यस्तो भएको खण्डमा हामीले चाहिँ सहमत गर्दाखेरि होइन अनुमानित लागत चाहिँ 1 करोडमा गर्छु भन्यो, तर पछि 1 करोड 10 लाख रुपियाँ एक्स्ट्रा लाग्यो भने चाहिँ त्यहाँनिर 10%को भेरिएसन देखियो भने चाहिँ त्यो भेरिएसन के कति कारणले गर्दाखेरि साँच्चीकै त्यो भेरिएसन भएको हो कि होइन कि अब कस्तो भनेर त्यो बारेमा अध्ययन गर्ने, त्यो बारेमा अनुसन्धान गर्ने, त्यो सबै रेकर्डहरू हेर्ने र त्यसलाई चाहिँ नि ल ठिक छ भनेर त्यसको चाहिँ नि त्यसलाई चाहिँ नि स्वीकृत कसले गर्छ भन्ने हो। भेरिएसन अर्डर अब चाहिँ अस्ति पनि मैले भनेको थिएँ हाम्रो चाहिँ निर्माण कार्यमा बाघ भनेर चाहिँ के त निर्माण कार्य होइन, माल सामान अथवा निर्माण कार्यको चाहिँ जुन लागत अनुमान स्वीकृत गर्दाखेरि मैले भनेको थिएँ डोजर भनेको थिएँ, डोजरले यसरी खनिरहेको छ, एक पन्जा पछाडि गएको छ, यसरी बाघ सम्झनु होला, बाघ भनेको त्यो पन्जा 5 सम्झनु होला भने जस्तै यहाँ पनि भेरिएसन अर्डर पनि हाम्रो कति प्रतिशतको भेरिएसन त जेनरली 5%को हेरौँ न भनेर सुरुमा चाहिँ हामीले कति प्रतिशतको 5% भनौँ है त, अप टु 5%, अप टु 5% गर्छौँ। 5% पहिला चाहिँ हामीले एन्सर थाहा पाउनुभन्दा पहिला क्वेसन थाहा पाउनुपर्छ र एउटा भनेको अप टु 5%सम्म, अर्को भनेको हाम्रो अप टु 10%सम्मको यो भेरिएसन हो है त, यो भेरिएसन हो, यतापट्टिको यो भेरिएसन हो र यहाँ चाहिँ कसले त्यो एप्रुभ गर्छ भन्ने कुरा हेर्छौँ। र त्यसपछि अप टु 15% र अर्को तेस्रो नम्बरमा के छ भन्दाखेरि चाहिँ हाम्रो 15%देखि 25%सम्म, 15देखि 25%सम्म र अर्को हुन्छ ग्रेटर देन 25%। यो चाहिँ भेरिएसन हुँदाखेरि चाहिँ 5%बाट सुरु भएर 5 का स्क्वायर 25सम्म पुग्दो रहेछ होइन, 5बाट सुरु भएर 5 का स्क्वायर 25सम्म पुग्दो रहेछ। र अर्को यसमा महत्त्वपूर्ण थाहा पाउनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ भेरिएसन अर्डर अघि लागत अनुमान हेर्दाखेरि लागत अनुमानको चाहिँ स्वीकृत गर्दाखेरि चाहिँ हामीले ग्याजेटेड नेपाल सरकारको अधिकृत स्तरको तेस्रो तहको कर्मचारी, तृतीय स्तरको कर्मचारीबाट त्यो स्वीकृत सुरु भएको थियो भने यो भेरिएसन अर्डर, भेरिएसन भनेको त यो पैसा तलमाथि भएको कुरा छ, त्यही भएर भेरिएसन जस्तो कुरामा चाहिँ नेपाल सरकारको अधिकृत स्तर तेस्रो तहको कर्मचारीलाई चाहिँ यो जिम्मेवारी दिइँदैन। नेपाल सरकारको तृतीय तह राजपत्राङ्कित तृतीय श्रेणी कर्मचारीको काम छैन, काम छैन भन्नुको मतलब उहाँलाई चाहिँ यस्तो जिम्मेवारी दिइँदैन। र यो सुरु कहाँबाट हुन्छ भन्दाखेरि हाम्रो ग्याजेटेड सेकेन्ड क्लासबाट हुन्छ। ग्याजेटेड सेकेन्ड क्लास अफिसरले सुरु गर्छ। 5%सम्म छ भने, 10% छ भने हाम्रो ग्याजेटेड फर्स्ट क्लासले गर्छ। अनि त्यसपछि अब ग्याजेटेड सेकेन्ड क्लासले 5%सम्म गर्यो, 10%सम्म ग्याजेटेड फर्स्ट क्लासले गर्यो भने 15%सम्मको भेरिएसनलाई चाहिँ एप्रुभ गर्ने कसले हो त? अब डिपार्टमेन्ट हेडले हो। डिपार्टमेन्ट हेडले गर्छ। अब यो डिपार्टमेन्ट हेड 15देखि 25%सम्मकोलाई चाहिँ कसले गर्छ? यतिसम्म त हामीले लागत अनुमान स्वीकृतमा पनि हेरेको हो र अब यो दुईटामा अलिकति कुरा आयो। अब यो 15देखि 25% छ भने हाम्रो कसले गर्छ त भन्दाखेरि मन्त्रालयको सचिवले गर्छ है त। मन्त्रालयको सचिवले, सेक्रेटरी अफ मिनिस्ट्री, मन्त्रालयको सचिवले गर्छ। कति त? 15देखि 25%। यसै गरी यो चाहिँ हाम्रो ऐनमा लेखिएको छ। यहाँनिरसम्म चाहिँ 5%सम्म, 10%सम्म, 15%सम्म र 15देखि 25%सम्म नै मन्त्रालयको सचिवले गर्छ। र 25%, अब यो भनेको त कति धेरै हो, 25%सम्म चाहिँ भयो। अब 1 करोडको काम गर्दाखेरि चाहिँ 25 लाख अरू देखायो होइन, 1 करोडको काममा 25 लाख यो त धेरै हो। यो धेरै हो भने यो कर्मचारीको हातको कुरा होइन, यो चाहिँ कहाँ जान्छ त? हाम्रो मन्त्री परिषदमै जान्छ। यो 25% भनेको 1 करोडको काम गर्दाखेरि तपाईँको 25 लाख एक्स्ट्रा भयो। अब यो भनेको त धेरै बढी भयो, यो चाहिँ हाम्रो कर्मचारीको हातदेखि हुँदैन, यो चाहिँ सिधै कहाँ जान्छ त? मन्त्री परिषदमै जान्छ। मन्त्री परिषद, काउन्सिल अफ मिनिस्टर्स, यो मन्त्री परिषदमै जान्छ। हामीले भेरिएसन अर्डरलाई कसले एप्रुभ गर्छ भन्ने कुरा यसरी चाहिँ पढ्न सकिन्छ।